ताप्लेजुङ जिल्ला सिरीजङ्घा गाउँपालिका वडा नम्बर 4 फुन्द्रुवा आधारभूत विद्यालयहरूमा माघ 27 गतेका दिन करिब 11 बजेतिर विद्यालय भवनहरूको पूर्वपट्टि रहेको बस्तीको खोले पकाउने ठाउँबाट अचानक आगो उठी नजिकैको परालको चाङमा आगो लाग्न गएको र त्यहाँबाट नजिकै पूर्वपट्टि रहेको तीन कोठे भवनहरूको कार्यालय रहेको ठाउँहरूमा आगो लागि भई त्यहाँ भएको फर्निचर र ल्यापटप लगायतका दराज र चाहिँ विद्यार्थीहरूका शैक्षिक सामग्रीहरू ध्वस्त भएका छन् र कक्षा कोठाहरू पुनः सञ्चालन गर्ने अवस्थामा नरहेको कुरा अवगत गराउन चाहन्छु। नजिकै रहेका स्थानीयवासी, समाजसेवी, जनप्रतिनिधि, सुरक्षाकर्मी लगायतको सहयोगबाट लगभग 3 घण्टा जतिमा आगोलाई नियन्त्रण गर्न सकियो। त्यहाँ तीनवटा भवनहरूमध्ये एउटा भवन ध्वस्त भएको छ र आगो निभाउने क्रमहरूमा एकजना कोठाभित्र रहेको ब्याट्रीहरू झिक्ने क्रमहरूमा ब्याट्री तातेको पड्की एसिड छरिएर सामान्य घाइते हुनुभएको छ। प्रारम्भिक रिपोर्ट अनुसार उक्त आगोलागीबाट लगभग 70 लाख क्षति भएको कुरा जानकारी गराउन चाहन्छु र स्थानीय सरकारले उक्त विद्यालयहरूमा अध्ययनरत छात्र छात्राहरूलाई यथास्थितिहरूमा विद्यालयको पठन पाठन सञ्चालन गर्नको लागि हामी स्थानीय सरकारहरूको स्रोत साधनले भ्याएसम्म प्रक्रिया अगाडि बढाउने कुराहरू यहाँहरूमा राख्न चाहे। साथै उक्त विद्यालयलाई पुरानै अवस्थामा पिराउनको लागि अहम भूमिकाहरूको अपेक्षा गरिएको छ। साथै 6 महिना जति भयो व्यापक खडेरी लागिरहेको छ, पानी परिरहेको अवस्था छैन। यस्तो समयहरूमा आगोजन्य वस्तुहरू, सलाई लाइटरहरू साना बच्चाहरूको पहुँचभन्दा धेरै टाढा राखौँ। हावाहुरी लागेको बेलामा आगो नबालौँ। घरदेखि बाहिर आगो बाल्दाखेरि हामी सबैले सावधानी अपनाउँ र आगो प्रयोग गरिसके पछाडि निभाउने कामहरू गरौँ। यसो गर्यो भने हाम्रो जनधनहरूको क्षतिबाट हामीहरू मुक्त हुन सक्छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।